यो खाडी मा खडेरी लागिराको छ। समाज ले भन्छ छोरो कमाइ राको छ। आमाले भन्छिन् बाबु कति दुख छ, अनि बाउले भन्छ कति जमाइ राको छस। खाना लाउन कटाएर 1000 रियल बच्छ। मासु भात नखाए त अझै धेरै बच्छ। महिनामा एक चोटि फेर्नै परो जुत्ता, अनि जाडो महिना लागिराछ किन्नै परो लुगा। मात्र घरको लागि बिदेस आये जस्तो भो, समाज को अगाडि कमाए जस्तो भो, आमाको अगाडि दुख पाए जस्तो भो, अनि मेरो नजरमा मेरो उमेर खेरै मात्र गो। मलाई दुख लाग्छ, दुख भुलाउन भट्टि छैन खाडी मा। झट्ट जान मिल्ने भए गइदिन्थे गाडी मा। गाउँमा भएको भए हलो जोत्दै हुन्थे बारीमा। थोत्रा लुगा नाङ्गो खुट्टा कस्तो देख्थे होला दारीमा। ठुलो सोच ठुलो प्लेन चढी आएको खाडी मा। दिनभरि काम निन्द्रा छैन रातीमा। घर परिवारको तनावले भात पनि रुच्दैन। भोलि राम्रो हुन्छ भनी सोची बस्नु पर्दैछ। कस्ता कस्ता मान्छे भेटे, कस्ता कस्ता देखे। खाडी मा नि खुट्टा तान्नेहरू धेरै भेटे। नेपालीहरू भेट्न जाँदा कुरा गर्छन् हेप्ने, आफ्नै जस्तो लाग्थ्यो तर हुँदो रहेछ बेग्लै साथी, हुँदो रहेछ भेट्यो भने ठोक्ने। त्यसैले यसरी डङ्किन बनाउने, यसलाई चाहिँ कफी डङ्किन भन्छ गाइज होइन। म चाहिँ डङ्किन बनाइरहेको छु। अनि मलाई कस्तो देखिरहेको छ कफी बनाउँदा? कतिपय मान्छेले मलाई बारिस्टा होइन, माकाडक्स, यो चाहिँ के हो, यो चाहिँ के हो, यो भैँसीको मुत हो, यो भैँसीको मुत बनाइरहेको छु मैले यहाँ। मेरो स्वाग हो क्या यो। म चस्मा लाएर नि बनाइदिन्छु, चस्मा खोलेर नि बनाइदिन्छु, म I don't care. मात्र यति हो, कस्टमर आउँदाखेरि झट्ट राम्रो बोलिदिने होइन, राम्रो तरिकाले बनाएर दिने हो। कस्टमर नहुँदा यो भनेको कस्टमर नहुँदाको काम हो यो। म डङ्किन बनाइरहेको छु, यसलाई चाहिँ डङ्किन भन्छ होइन। यसलाई चाहिँ 10 रियल पर्छ। 10 रियल भनेको नेपाली कति हो? नेपाली लगभग 350 जति पर्छ एक कपलाई। मेरो लिरिक्स कस्तो लाग्यो त गाइज होइन? खाडी भनेको के हो भनेर मैले पुरै गीतमा भनिसकेँ। अब तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोस् र मेरो भिडियोमा यो अहिलेको लिरिक्स मन पऱ्यो भने टक्क त्यसमा तपाईँहरूले भिडियो बनाउँदा नि हुन्छ। अनि मेरो साउदीको भ्लग स्लग हेर्न मन लाग्यो भने टक्क प्रोफाइलमा लिङ्क छ, युट्युबतिर गएर हेर्न पनि मिल्छ। अनि अर्को कुरो, यो महिनाको सेलरीले म ल्यापटप किन्दैछु गाइज होइन, किनकि मलाई ल्यापटप एकदम धेरै आवश्यक परिरहेछ। कुन कम्पनीको किन्दा ठिक हुन्छ मिलाएर भनिदिनु होला। मैले किन्ने भनेको 1500 रियलदेखि तलको हो, त्यहाँभन्दा माथि किन्न सक्दिनँ म, किनभने टक्क खर्च सर्च पठाएर मसँग त्यति उब्रिन्छ, 1500 रियल उब्रिन्छ। 1500 रियलमा कस्तो खालको ल्यापटप आउँछ र कुन कम्पनीको किन्दा ठिक हुन्छ मलाई तपाईँहरूले भनिदिनु पर्यो। अनि अर्को महिना, यो महिना चाहिँ मैले ल्यापटप किनेँ भने अर्को महिना चाहिँ मैले फेरि आइफोन हान्ने विचार गरिरहेको छु। ठिक छ, यस्तै हो, पैसा हुँदा देखाउने हो, पैसा हुँदै हो कमाउने हो, ठाउँमा हुँदा कमाउने हो, पैसा हुँदा देखाउने हो, अनि छरछिमेकीहरूको गाँड जलाउने हो। मा कसम कस्तो बवाल भइदिरह। ल बाई बाई गाइज।